यो सन्धिखर्क नगरपालिका वडा नम्बर 6 दहखोला भन्ने ठाउँमा चाहिँ माथि यो जुन गोरुसिंगे सन्धिखर्क सडक खण्ड छ, त्यो सडक खण्डबाट चाहिँ एउटा कार माथिबाट चाहिँ तल करिब 100 मिटर तल खोँचमा खसेको चाहिँ देखियो। दुर्घटना त्यसरी भएर रहेछ। अब हामी कहाँ चाहिँ यो बिहान चाहिँ करिब दुर्घटना भएको चाहिँ 8 बजीतिर भन्ने कुरा आयो। हामी कहाँ खबर आउन छ, सबभन्दा पहिला हाम्रो यहाँ नजिकको प्रहरी चौकी नरपानीबाट प्रहरी टिम त्यहाँ पुग्यो। त्यसपछि हामी कहाँ खबर आयो र त्यहाँ जिल्ला प्रहरी कार्यालयबाट पनि म सहितको चाहिँ टिम यहाँ आयो र हामी अहिले घटनास्थलमा गएर त्यहाँको चाहिँ घाइतेहरूलाई उद्धार गरेर उपचारार्थ पठायौँ। र मृतकहरू
के कस्तो नोक्सान भइरहेछ त्यहाँ, जस्तै मानवीय क्षति?
अब जम्मा त्यो कारमा चाहिँ 5 जना सवार भएको देखियो। त्यो 5 जना मध्ये चाहिँ 2 जना चालक लगायत 2 जना घाइते। त्यो घाइतेहरूलाई हामीले तत्कालै उद्धार गरेर यहाँबाट चाहिँ प्राथमिक स्वास्थ्य केन्द्र ठाडामा उपचारार्थ पठायौँ र त्यहाँबाट पनि अहिले चाहिँ रिफर भएर बुटोलतर्फ गएको अवस्था छ। उहाँहरू अहिले त्यहाँ बुटोलमा अस्पताल पुगिसक्नु भएको छैन र 3 जना चाहिँ मृतक यहाँ हामीले अहिले त्यहाँ घटनास्थलबाट चाहिँ मुचुल्का, प्रारम्भिक मुचुल्काहरू गरेर उठाइसकेका छौँ। त्यसमध्ये 2 जना चाहिँ पुरुष र 1 जना महिला हुनुहुन्छ। अब अहिलेसम्म यहाँ बुझ्दाखेरि चाहिँ उहाँहरूको पुर्ख्यौली घर चाहिँ यहीँ अर्घाखाँची नै भन्ने बुझिया छ। पाणिनी गाउँपालिका अहिलेको हालको पाणिनी गाउँपालिका वडा नम्बर 8 झन्द्रेक भन्ने ठाउँ उहाँहरूको पुर्ख्यौली घर र हाल बसोबास गरिरहेको चाहिँ सैनामैना नगरपालिका 2 मुर्गिया रूपन्देहीमा बसोबास गर्ने भन्ने बुझिन आएको छ र उहाँहरू एउटै परिवारको सदस्यहरू भन्ने पनि खुल्न आएको छ।
धन्यवाद सर।
राति रहेछ, अर्को रात छ। नभए सर जाँदै गर्नुभयो पनि हुन्छ सर।
त्यही गर्नु पऱ्यो हेर फेरि।
तलबाट नभए अरू साथीहरूलाई चाहिँ गर्ने। यो त जति सक्यो माथितिर बल्लो हुनुपर्छ है।